रोटी हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
अनि अब तरकारी त खाने हुनुहुन्छ होइन?
हजुर, तरकारी लिएर खाइनँ म, यो रोटी राम्रो लाग्यो।
तरकारी लिएको छैन होइन?
हजुर, सबै राम्रो लाग्यो स्वास्थ्यको लागि।
अघिको अनि यो जुसहरू राम्रो कि मिठो पनि? अनि हजुरको प्रतिक्रिया?
मिठो पनि भयो।
हजुरको प्रतिक्रिया? अनि हजुरको?
एकदमै मिठो छ, स्वास्थ्यकर।
अनि त्यो रोटीको भेराइटीलाई कस्तो यो भन पहिले खानुभएको थियो यसरी?
खाएको थिएन, आज पहिलोचोटि खाएको। मलाई त त्यो नरिवलको भन्दा नि त्यो हरियो चाहिँ पछिको पालकको एकदम मिठो लाग्यो।
हो, एकदम मिठो लाग्यो। धन्यवाद, धन्यवाद। अब म्यामले पनि यसो प्रतिक्रिया दिइहाल्नुहोस् न।
होइन, मैले रोटी मात्रै खाएँ, त्यो तरकारी अचार फेला पारेको
तरकारी त अब 5 मिनट बाँकी छ, 5 मिनट, 5 मिनट बाँकी।
तर त्यो तरकारी अचार खाएपछि यो रोटी एकदम मिठो छ होइन।
हजुर।
अब तरकारी
अनि
अचार कस्तो?
मिठो छ, स्वादिलो छ, चिल्लो पिरो नभएको, हाइजेनिक छ, हामीलाई पेटलाई पनि सन्चो गर्यो।
हजुर हजुर। अनि त्यो खाना हजुरले मात्रै जान्नुहुन्छ कि हजुरले यो प्रक्रियालाई चाहिँ अघि बढाउने, यो हाम्रो कार्यक्रम भनेको यो एउटा वडामा मात्र होइन कि जम्मै देशभरि नै फैलाउने योजना हो।
अब सकेसम्म
त्यो अनुसार हजुरले कसरी चाहिँ यो कार्यक्रमलाई अघि बढाउनलाई सहयोग गर्नुहुन्छ?
अब हामीले सिकेको कुरा घरमा लागू गर्छौँ पहिला, अनि त्यहाँबाट अरू छरछिमेकी, आफ्नो साथीभाइ, आफ्नो घर परिवारलाई सबैलाई यसरी खाऊ है भनेर सिकाउँछौँ नि।
हजुर हजुर।
यो त सबैलाई फैलाउन आवश्यक छ नि, सबैलाई सिकाउनु पर्यो यो त।
अनि यो मैले यो वडा धेरै वडाहरूमा, काठमाडौँको वडाहरूमा पनि धेरै गरिसकेँ। योबाट चाहिँ प्राय मैले चाहिँ भोगेको दुःख के छ भने डाक्टरवृन्दहरू, मेडिकल साइन्स पढेकाहरू हाम्रो विरोधी भइराखेका छन्। त्यसमा हजुरले के भन्नुहुन्छ?
किन विरोध गर्नु? राम्रो कुरोलाई नै विरोध गर्नुहुन्छ र?
अब यो होइन, यो विरोधी गर्छन् हामीलाई एकदम विरोध। तपाईँको यो कार्यक्रमले हाम्रो व्यवसायमा एकदमै चाहिँ घातक हमला गर्छ, यस्तो कार्यक्रम नगरिदिनु होला भनेर हामीले धेरै बाटो चाहिँ फोन आउँछ।
राम्रो कुरोलाई विरोध गर्न मिल्दैन, विरोध गर्नेले गैर गर्छ न। हजुरले सिकाउने कुरा सिकाउँदै जानु न। अब हामीलाई सिकाउनु भएको छ, हामी पनि सिकाउँछौँ होइन।
हजुर हजुर
राम्रो कुरो, स्वास्थ्यवर्धक कुरोलाई त सबैले ध्यान दिने कुरो हो नि, हामीले मात्रै होइन, सबैले यसलाई समर्थन गर्नुपर्छ।
हजुर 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 हजुर
समर्थन गरेर यस्तो खानपानलाई चाहिँ नि जोरदारका साथ हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। एकदम हजुरको यो पोजिटिभ प्रतिक्रियालाई हामी चाहिँ सधैँ सदैव चाहिँ पालना गर्नेछौँ। यस्तो नयाँ नयाँ कार्यक्रम लिएर आउनेछौँ। हजुर, धन्यवाद। म्याम, यो माछा कस्तो लाग्यो हजुरलाई?
एकदम मिठो छ, एकदम मिठो।
मिठो छ।
एकदम राम्रो छ।
अनि कोही कोही म्यामले चाहिँ यो अलिकति स्वादिलो छैन, स्वादमा कस्तो लाग्यो?
होइन, त्यो त अब चिल्लो खाइरहनेहरूलाई त्यस्तो भएको हो।
हजुर
एकदम मिठो छ, हाइजेनिक,
हजुर हजुरलाई
एकदम मिठो छ।
सरी, हजुर म्यामलाई कस्तो लाग्यो माछा?
एकदम मिठो लाग्यो।
हजुर, ए मिठो भन्दाखेरि यो तेल हालेको जस्तो लाग्यो कि कस्तो कस्तो लाग्यो?
तेल हाले जस्तो लाग्यो।
हेर्दाखेरि तेल छ जस्तो छ
छैन छैन, मिठो स्वाद
छैन छैन छैन,
होइन? तेल चिल्लोपन त देखिन्छ नि होइन?
चिल्लो पनि देखे पनि चिल्लो त छैन, मिठो छ।
चिल्लो छैन।
तेल नहाले पनि चिल्लो देखिन्छ होइन?
माछाको आएको।
माछाको तेल आयो। तपाईँले खाएको छैन? अब तपाईँले पनि खाएको छैन। ल, तपाईँको माछा कस्तो लाग्यो? तपाईँले खाइहाल्नुभयो।
माछा एकदम मिठो छ सर,
अनुहार
माछा एकदम मिठो छ सर। अलिकति नुन नपुगेर मात्र हो, तर पनि एकदम यो स्वास्थ्यवर्धक भएकोले एकदम मिठो छ।
हो। कस्तो स्वादमा कस्तो लाग्यो स्वाद?
स्वाद त मलाई यस धेरै टेस्टी, धेरै मिठो, धेरै राम्रो। हेर्नुहोस् न, यस्तो खाउँ खाउँ लाग्दछ, यस्तो मिठो।
हजुर, धन्यवाद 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 धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
सबैलाई पहिले जोजोलपा नमस्ते।
ज्वजलपा,
हाम्रो जोजो प्लस च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर, स्वागत।
हाम्रो यो तेल बिनाको विभिन्न परिकार, मिक्स तरकारी, रोटीहरू, विभिन्न सात्विक रोटीहरू बनियो। हिजो यहाँले सेवन गर्नुभयो, अनुभव कस्तो लाग्यो, कस्तो किसिमको?
हजुर, धेरै राम्रो सर, धेरै मिठो, धेरै अब स्वास्थ्यवर्धक, सबैको लागि राम्रो, गृहिणीको लागि।
अनि यो चाहिँ अब आफूले मात्र चाहिँ यो प्रयोग गर्नुहुन्छ कि आफ्नो छरछिमेकी अरू कोहीलाई पनि यो गर्नुको लागि सरसल्लाह अथवा चाहिँ?
पहिला त म परिवारलाई नै गर्न लगाउँछु, सबै आफैले प्रयोग गरेर आफैले बनाएर परिवारलाई पहिला खुवाउँछु, अनि अरूलाई, पाहुनाहरूलाई।
हजुर हजुर। अनि यहाँ यहीँ पहिलोपल्ट हो कि योभन्दा पहिले पनि यसरी चाहिँ खानुभएको?
छैन छैन छैन, यस्तो त छैन, पहिलोपल्ट नै हो यो त, पहिलोपल्ट हो। एकदम मिठो, राम्रो।
अब यस्तो रोटी बनाउनुको हाम्रो एउटा टिम बनाउने प्रयासमा छौँ।
टिममा सहयोग गर्न सक्नुहुन्छ?
हुन्छ सर, तपाईँले भन्नुहोस्, हामी आउँछौँ।
हामी चाहिँ यो दक्षिणकाली यो चाहिँ 22वटा नगरपालिकामा यो कार्यक्रम लैजानेछौँ।
हजुर सर, हजुर धन्यवाद।
यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ।
हुन्छ सर, हस्।
हस्, धन्यवाद। कार्यक्रमको हामीले खाना बनाउने तेल बिनाको खाना कार्यक्रम छ, यो आन्टीलाई कार्यक्रम छ होइन। यसमा चाहिँ हामीले 3 थरीको रोटी बनायौँ होइन, 2 थरीको रोटी भोलि 1 थरीको बन्नेछ। अनि यो तरकारी त्यसमा तेल छैन भन्दाखेरि यहाँको प्रतिक्रिया, यहाँको चाहिँ आफूले चाहिँ यो खाँदाखेरि कस्तो अनुभव गर्नुभयो, तपाईँको प्रतिक्रिया के छ?
हाम्रो स्वास्थ्यको लागि त एकदमै धेरै प्रभावकारी नै छ होइन। तर पनि अब यसरी बनाउँदाखेरि हामीलाई जस्तो तेल हालेर मात्रै टेस्ट हुन्छ भन्ने हाम्रो जुन मान्यता छ नि, त्यो चाहिँ होइन रहेछ। तेलै बिना पनि हामीले टेस्टी खाना खान सक्छौँ भन्ने चाहिँ मलाई लाग्यो।
अनि यो त्यस्तै मात्र पाउनुभयो कि योबाट चाहिँ शारीरिक कुनै स्वास्थ्यको लाभ के तपाईँले कसरी बुझ्नुभयो?
अब म रासायनिक त तेल खाँदाखेरि हाम्रो शरीरमा कति इफेक्ट हुन्छ त्यो त भन्नै सकिँदैन होइन, कति धेरै असर पर्छ नि। यो त धेरै प्रभावकारी र लाभदायक छ हाम्रो शरीरको लागि पनि।
हजुर, एकदम धन्यवाद,
एकदम स्वास्थ्यकर खाना हो यो।
एकदम धन्यवाद प्रतिक्रियाको लागि एकदम धन्यवाद छ।
हजुर।
यहाँ हामी यहाँकै यस्तो प्रतिक्रिया स्वरूप चाहिँ अरू अरू हामी नयाँ नयाँ कार्यक्रमहरू ल्याउनेछौँ, त्यसमा यहाँहरूले प्रतीक्षा गर्नुहोला। अनि हाम्रो एउटा यो भन्ने यो पहिले मैले तालिमको रूपमा मैले माछा बनाउने तरिका सिकाएँ, त्यसको स्वाद र अनि यहाँहरू आफैले बनाएको स्वादमा।
भन्नु सर। हजुरले बनाएको चाहिँ एकदम पर्फेक्ट थियो, एकदमै पुरै सबै कुराहरू चाहिँ मजाले पाकेको थियो, मसलादेखि लिएर हाम्रो सामानहरू सबै पाकेको थियो।
हजुर
अनि हामीले बनाउँदाखेरि चाहिँ हामीले चाहिँ हतार भएर हो कि अब भनौँ न चाँडै हिसाब हुन्छ नि त, हामीले चाँडै गर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ सामानहरूमा चाहिँ अलिकति तलमाथि टेस्ट चाहिँ भएको छ, टेस्ट चाहिँ पुरा निखारेर आएको छैन कुनै पनि सामानको।
हजुर हजुर हजुर
हामीले बनाउँदाखेरि चाहिँ हतारेर हो कि होइन, तर त्यो आगो नपुगेको जस्तो भएको थियो।
हजुर
तर हजुरले बनाउँदाखेरि चाहिँ पुरै एकदम पर्फेक्ट, त्यसरी थाहा भयो कि डिफ्रेन्स कस्तो भयो भनेर।
हजुर।
तर हजुरले बनाउँदा पर्फेक्टै थियो।
अनि हजुर पछि आउनुभयो, माछाको स्वाद कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम ठिक छ। हजुरले जे होस् हामीले हिजो र आज दुई सिकाउँदाखेरि र हामीले सिकेको बनाएर खाँदाखेरि एकदम हेल्दी फुड छ, एकदम राम्रो छ।
एकदम धन्यवाद।